साथीहरू नमस्ते, welcome छ सबैजनालाई। आज चाहिँ हेर्नुहोस् हामी दिदी र म एउटा खुसीको कुरा छ, त्यो नभनिहालौँ मलाई, बिस्तारै भनौँला। अहिलेको लागि चाहिँ हामी त मार्केट जाँदैछौँ साथीहरू। मार्केटमा गएर आज मेरो छुट्टी थियो अनि अहिलेसम्म 3 बजिसक्यो है नेपालको, ए नेपालको अरे यहाँको 3 बजिसक्यो। अहिलेसम्म बस्दा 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 त्यही त युट्युब लाइभमा बसेँ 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 अनि त्यसपछि अहिले चाहिँ उठेर मार्केट जाँदैछौँ सब्जी किन्नुको लागि साथीहरू। सब्जी अब अरू अरू छुट्टीमा त हो नि, आफूलाई चाहिने सामानहरू किन्ने ल्याउने, त्यही भएर जाँदैछु। अनि मेरो दिदी पनि हुनुहुन्छ, मेरो साथीको दिदी, दिदीको घर चाहिँ उयो खोला पारी हो। अनि त्यही भएर जाँदैछौँ, दिदीसँग भेटघाट पनि हुन्छ भनेर। दिदी छ, नानी छ, अनि त्यो छेउमै चाहिँ उयो छ के सपिङ गर्ने ठाउँ, अनि त्यही भएर म जाँदैछु है साथीहरू। हामी चाहिँ यहाँ बाटोबाट जानुपर्ने हुन्छ, त्यो पर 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 घुमेर फेरि यहीँ तल आउनुपर्ने हुन्छ क्या। यहाँ तल आएर नि फेरि उकालो लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी लाग्यौँ है, हिँडिरहेको छौँ। अब तल झर्नु यहाँबाट घुमेर फेरि एउटा रोटी नै पाक्छ क्या, एउटा सेल रोटी नै हुन्छ साथीहरू। 3:30 हुन लाग्यो, यस्तो डेन्जर घाम लागिरहेको छ, त्यही भएर मैले क्याप पनि लगाइहालेको छु साथीहरू। कालो भए पनि यसो अलिअलि त सेभ हुनु पऱ्यो नि होइन। यहाँ हेर्नु न कस्तो राम्रो छ, सेम नेपालको जस्तो छ क्या। यहाँ हेर्नु त यो सल्लाहको रुखहरू हो साथीहरू।
कपडा नगर है उता
अनि यहाँ तल हेर्नु त, म यहाँबाट ओह्रालो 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 झरेर फेरि यहाँ तलको रोड देखिँदै हुन्छ नि, त्यो तलको बाटो त्यहीँ पुग्नुपर्ने हुन्छ। यहाँदेखि उता पल्लो छेउ पुगेर फेरि यहीँ आउनुपर्ने हुन्छ क्या साथीहरू।
नेपाल जस्तै छ त यहाँ त।
अन्त ए खोर्सानी धेरै खाएको पेट दुख्यो साथीहरू। यहाँ हेर्नु न कस्तो दामी छ है। यहाँ तल हेर्नु खेतीहरू पनि लगाएको छ। अब my God ओह्रालो छ कि ओह्रालो लास्टै। राम्रो राम्रो कलर छ, चिटिक चिटिक परेको। हेर्नु न, ल हेर्नु त साथीहरू कस्तो राम्रो छ बाटो। बाटो त्यस्तै हो, यहाँ मान्छेहरू प्रायः जगिङ जान्छ क्या, यताको मान्छेहरू जगिङ गइरहेको हुन्छ, बिहान बिहान आउनुपर्छ। साइकलिङ पनि गरिरहेको हुन्छ, यत्तिकै पनि कुदिरहेको हुन्छ है। एकदम राम्रो छ क्या। अनि यहाँ तल टक्कसँगले खोला छ है, आनन्दको छ क्या साथीहरू। चिलमा हिँड्नुपर्छ, दामी हुन्छ यहाँ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, हेर्नु है साथीहरू, यस्तो बाटोमा आइपुग्यौँ हामी। यहाँ हेर्नु, वाउ खोला हेर्नुहोस्। अब टक्कै यहाँ हेर्नु त दिदी, भिडियो गर्नु कस्तो राम्रो खोला हेर्नु। यहाँ खोला देख्नु सक्नुहुनेछ यो खोला। यहाँ त सिमसाग पाउँदैन होला हौ, अलिक पर चाहिँ पाउँछ। हेर्नु त साथीहरू कस्तो राम्रो छ है साथीहरू, तपाईँहरूलाई राम्रो लाग्यो लागेन? हेर्नुहोस् नेपाल जस्तै छ नि त है, सरर तल खोला बगिरहेको छ। म यहाँ तल ल हिँडिरहेको छु। यता हेर्नु सक्नुहुन्छ यो सुन्तलाको बोटहरू हो यो चाहिँ होइन, मान्छेहरूले थोरै थोरै यो गरेको छ क्या, यो खेती गरेको क्या साथीहरू। वाउ, यहाँ त तर यो खोलामा त पस्नु पनि नमिल्ने रहेछ, उहाँ पर भएको भए त मिल्थ्यो। सिमसाग पनि छ कि क्या हो गाँठै यहाँ त। यहाँ चाहिँ यहाँभित्र चाहिँ खेती छ है साथीहरू, थोरै थोरै यहाँ हेर्नु देख्न सक्नुहुन्छ। यसरी यहाँ खेती गर्छ क्या मान्छेहरूले। यो काउलीहरू हो, यो सुन्तलाको भोटो कति फलेको हुन्छ। हामी ऊ माथिको डाँडाबाट आएको, यहाँ आइपुगिसक्यौँ अहिले चाहिँ। यहाँ हेर्नु न कुखुराहरू हाँसहरूभित्र के के पालेको छ। यो टिप्ने हो दिदी, दिन्छ हौ। यहाँ के गर्छ र मान्छे त्यत्तिकै झरेर, तर खै राम्रो राम्रो पनि छैन हौ। यहाँ हेर्नु न पानी कस्तो मजाले खोला, वा खोलाको छमछम छम आवाज। खै राम्रै छैन हौ दिदी, यो बोट फल टिपेर खानु भनेको त टुप्पी टुङ्गा छ। यो अङ्गुर हो, यो अङ्गुरको बोट हो साथीहरू, हेर्नुहोस्। मलाई चाहिँ हेर्नु है यहाँ घामले टल्किसकेको छु। अब फेरि आज उहाँ माथि उकालो बाटो हिँड्नुपर्ने हुन्छ, गाडीबाट जाँदा नि हुन्छ हौ साथीहरू, मलाई अल्छी लाग्छ गाडीबाट हिँड्नु। यसरी नै बरु भिडियो बनाउँदै हावा खाँदै हिँड्नु मन लाग्छ क्या। हामी ऊ माथिको डाँडाबाट आएको साथीहरू, यहाँ आइसक्यौँ अहिले। साथीहरू म चाहिँ बोल्दिनँ ल, जस्ट तपाईँहरूलाई यो खोलाको आवाज मात्रै सुनाइन्छ ल, अनि चराचुरुङ्गीको।
I love natural. Natural. Hello साथीहरू, हेर्नुहोस् यो के को बोट थाहा छ तपाईँलाई? के हो यो? के हो? अस्ति यहाँ तल खाए जस्तो लाग्छ मलाई। ए होइन, यो तल चाहिँ ओखर हो, ओखर।
खानेकुरै हो।
मान्छेहरू यसरी हेर्दै हिँड्छ क्या। यो चाहिँ ओखरको बोट हो दिदी। यो चाहिँ ओखरको बोट हो क्या साथीहरू। भोलि पर्सि झ्याम्मा फलेको हुन्छ अनि हामी कति टिप्दै खान्छौँ। यहाँ हेर्नु न भित्र सब्जी बारीहरू, काउलीहरू छ, भेडाहरू पनि यहाँ कति पालेको छ। भोलि पर्सि यहाँ बाजेले भेडा चढाइरहेको हुन्छ। कस्तो राम्रो है साथीहरू, सेम टु सेम नेपालै छ कि छैन भन्नुहोस् त। अघि मैले भिडियो गरेको माथिको डाँडाबाट अब यहाँ आइसक्यौँ। हरियो काँक्रा गरेम गरेम मक्का बारी दरेम दरेम।
Oh, look out here. Almost everything is green.
ल साथीहरू, फेरि उकालो बाटो सुरु भयो है हाम्रो। यस्तो छ नि त। औ माथिबाट आएको म, अब यता दिदीको घर गएको क्या साथीहरू, दिदीहरूको घर गएको। अनि उता एउटा ठुलो सपिङ सेन्टर पनि छ, त्यतैबाट सामान किनेर आउने भनेर नि साथीहरू। लास्टै काम छ हौ, थोरै उकालो, अनि त्यसपछि आउँछ दिदीको घर। My God, गर्मी भयो, मलाई त लुगा खोल्छु। हेर्नु त साथीहरू, कस्तो राम्रो फुल। मैले बाटोमा हिँड्दा हिँड्दै यो फुल भेटेर टिपेको। वाह, कस्तो राम्रो। अब चाहिँ दिदीहरूको घर आउनु लाग्यो। दिदीहरूको घर आउनुभन्दा अगाडि चाहिँ हामीले दिदीलाई कोसेली लगिदिनु पर्ने हुन्छ, किनभने अनि धेरै दिनपछि गएको नि त, अनि त्यही भएर थोरै यहाँबाट सपिङ गर्छु। यहाँनिर एउटा सपिङ गर्ने ठाउँ छ, त्यहाँबाट किनेर अनि पछि बल्ल दिदीकोमा जानुपर्ने हुन्छ साथीहरू। हेर्नु न, मलाई त स्या स्या भयो साथीहरू, यो उकालोमा हिँड्दा हिँड्दा। My God, एकछिन बस्छु ल यहाँ।
खाना पनि काम खान थालेको।
I my देउस,
बिनिसहरू नि खाँदै के खाइसक्यो। ए खै बिनिस।
थकित त भयो साथीहरू। हेलो साथीहरू, फाइनली हामी चाहिँ दिदीहरूलाई भेट्यौँ होइन, हाम्रो काम सबै गऱ्यौँ। अनि अहिलेसम्म खाजासाजा खाएर नानी खेलाएर अब चाहिँ हामी फर्केको, किनभने भोलि बिहानै फेरि ड्युटी जानुपर्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर अब फेरि हिँड्दै जानु आधी घन्टा लाग्छ। यहाँ चाहिँ म दुधहरू के के छ क्या, सरसफाइ गर्ने सामानहरू अघि नै हामी लिटलमा पसेर सबै सामानहरू किनिसकेको। अब चाहिँ जाँदै भाग्यले एक दिन छुट्टी हुन्छ, त्यो पनि यता र उता कुद्दै ठिक हुन्छ हौ जिन्दगी। पोर्चुगलको जिन्दगी त्यस्तै छ हौ साथीहरू, के गर्नु, एक दिन छुट्टी हुन्छ है। अनि छुट्टीमा त अब 9-10 बजीसम्म त सुतिन्छ नै छुट्टीको दिन भनेर सुत्यो। अनि यसो नुहाइ धुवाइ लुगासुगा के के गर्यो। अनि साथीहरूसँग भन्दा पनि साथीहरूसँग त भेट्ने त उही ड्युटी नै मिल्दैन, यहाँ दिदीसँग चाहिँ कति भएको थियो नभेटेको, काम पनि थियो। अनि त्यही भएर आएको, भेटघाट भयो, दह्रो मेजमान खुवाउनु भयो दिदीले। अनि त्यसपछि हामी फर्केको साथीहरू।
फर्किँदा पनि यहाँ नजिकै सपिङ छ नि त, अनि त्यही भएर सामानहरू टन्नै टन्नै पैसा यहाँ सरसफाइ गर्ने घरको सामान आफूलाई के के चाहिन्छ सबै सपिङ गरिसकेको। अनि अब चाहिँ हामी फर्किएको ल साथीहरू। अब फेरि अहिलेकै बाटो हिँड्दै जानुपर्ने हुन्छ कि, किनभने गाडीमा जानु भनेको फेरि टन्नै खाइयो कि पेट त यत्रो हुटुसमुटुस भयो नि त साथीहरू। अनि अब यो पेटलाई त घटाउनु पर्यो होइन साथीहरू। मेरो क्याप नि कहाँ छ खोज्न नि झ्याउ लाग्यो, ब्यागभित्र खाँदेको छु। अनि त्यो भएर सायद हिँड्दै गयो भने चाहिँ पेट पनि घट्छ होला। अनि त्यही भएर हामी हिँडिरहेको छौँ साथीहरू। यहाँ चाहिँ नजिकै चाइनिज रेस्टुरेन्ट छ, ऊ यहाँनिर फुकुसन भन्ने आउने। हामी चाहिँ गइरहेको छौँ, एक भारी सामान बोकिरहेको छु। यता अगाडिको मान्छेहरू मलाई हेर्दै हाँस्दैछ, मलाई बाल छैन, बाल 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 मतलब गाह्रो छ हौ, गाह्रो के गर्नु। अब फेरि घर पुग्नुलाई चाहिँ हामीलाई त्यही 30 मिनट जस्तो लाग्छ। यी बाटो चाहिँ सुरु भइसक्यो। अघि नै चाहिँ आउँदा उकालो थियो भने अब जाँदाखेरि फेरि अलिकति आधी बाटोसम्म चाहिँ अँध्यारो, ए ओह्रालो अनि उकालो। छिटो आउनु के दिदी, यहाँ हुन्छ हाम्रो दिन भिडियो बनाउँदै आउँदै हुनुहुन्छ।
के भिडियो अन भइसक्यो?
भइरहेको छ। अँ
कहाँ टिप्नु त हौ, खोइ त अनि राम्रो राम्रै छैन। अनि
अँ छ्या, कालो न कालो के हो यो? यो उकालो निस्किनु पसिना आइसक्यो, भिडियो बनाउने मुड नै चलेन साथीहरू, लास्टै उकालो छ नि त। अनि यहाँ यत्रो सामान बोकिरहेको छ, गाडीबाट आउँदा त हुन्थ्यो तर हिँड्दै जाने भनेर हिँड्दै नै आएको। कस्तो भयो क्या साथीहरू हेर्नु न, तर मजा भइरहेछ। अब घरमा पुग्दा ट्याक्क पसिनै पसिना हुन्छ। My God, सास बढ्दो रहेछ यार, धेरै भयो नहिँडेको। My Deus, my Deus, meu Deus. गाह्रो छ। अब यहाँ म बस्छु, सकिनँ साथीहरू, म बस्छु।
ल म यहाँ मार्केटमा छु।
एकछिन म सुतेको खुल्ला आकाश हेर्दै साथीहरू, धक्कै यहाँ यस्तो ओह्रालोबाट आएको।
हजुर,
अनि
के गर्नु, खानेकुरा किन्नु काम छैन, काम नभएर।
आइमा देउस उडेको ल साथीहरू, एकछिन 2 मिनट भयो भने सुतेँ, आराम मिलो आराम, एस आराम हो गया। अब तो घर चल गए हम। अब चाहिँ घर गएको लास्टै पसिना आयो यार। यस्तो ठाउँबाट आएको नि हेर्नु त, यहीँ तलबाट तलबाट घुमेर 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 यसरी आएको। यो ओह्रालो छ जाँदाखेरि, आउँदाखेरि चाहिँ उकालो हुन्छ। यो खोलादेखि पनि पल्लो डाँडामा पुगेर आएको हामीहरू, यो खोलादेखि पल्लो डाँडामा पुगेर आएको साथीहरू। ओभर थाक्यो अब त, लास्ट थाक्यो साथीहरू, गाह्रो भयो। अब कति बेला घर पुग्ने, नुहाइ धुवाइ गरेर टक्कसँगले अनि सुत्ने हो। अब खाना पनि नखाने, उतै खाएर आयो हामी त। अब
म यहाँ त्यो सपिङ गरिरहेको छु कि मलाई अप्ठ्यारो भयो। अनि के हो भन्नु
साथीहरू हेर्नु त, मैले हिँड्दा हिँड्दा के भेटेँ, किन उडेन? छे मऱ्यो म त। अब चाहिँ यो स्योर उड्छ साथीहरू। वा उडो